Growth maximization theory. Growth maximization theory, growth maximization theory, यसलाई म्यारिस मोडल अफ हाम्रो यो इन्टरप्राइजेज। ल, आज हामी यो ग्रोथ म्याक्सिमाइजेसन थ्योरी एन्ड यो Marris model of enterprises, Marris model of हाम्रो इन्टरप्राइजेस भनेको के रहेछ त त्यो बुझ्नुपर्छ। अब यो सिम्पल अर्थमा बुझ्नुपर्दा यहाँ के हुन्छ त, एउटा सेयर होल्डर जसलाई हामी ओनर भन्छौँ होइन, वानमा हुन्छ। अब टूमा हुन्छ हाम्रो म्यानेजर हुन्छ है। यो दुइटाले के गर्न चाहन्छ कम्पनीलाई, अहिले पनि कम्पनीहरू त्यही त हो नि, डेटबाट बन्ने इक्विटीबाट बन्ने है, डेटबाट बन्ने इक्विटीबाट बन्ने त हो नि अहिलेहरूको कम्पनी पनि। अब यहाँ चाहिँ के भन्न खोजेको छ, यहाँ सेयर होल्डर र हाम्रो के हुन्छ म्यानेजर हुन्छ। यो दुइटाले के गर्न खोजेको हुन्छ, आफ्नो कम्पनी ग्रोथ गर्न खोजेको हुन्छ है। ग्रोथ उनीहरूको एम भनेको कम्पनीको ग्रोथ गर्न खोजेको हुन्छ, जसले गर्दा उनीहरूको के हुन्छ युटिलिटी, जसले गर्दा उनीहरूको युटिलिटी सेटिस्फ्याक्सन हुन्छ। जस्तै सेयर होल्डरको युटिलिटी के हुन्छ त, प्रफिट राम्रो होस् होइन, सेयर राम्रो होस्, पब्लिक इस्टिम राम्रो होस् भन्ने हुन्छ। जब कम्पनी उनीहरूको दुइटाको एम चाहिँ कम्पनीलाई ग्रोथ गर्ने हुन्छ। अनि किन ग्रोथ गर्न खोज्छन् त उनीहरू, आफ्नो नाफा राम्रो होस्, सेयर राम्रो होस्, पब्लिक इस्टिम राम्रो होस् भन्ने उनीहरूको चाहना हुन्छ, सेटिस्फ्याक्सन हुन्छ। अब म्यानेजरको के हुन्छ त, अब म्यानेजरको पनि त्यही, म्यानेजरको युटिलिटी किन ग्रोथ गर्न चाहन्छ त, युटिलिटी है, म्यानेजरको चाहिँ युटिलिटी कुन छ, उनीहरूको सेल्स राम्रो होस्, जब सेक्युरिटी होस्, जब सेक्युरिटी होस् है। म्यानेजरले चाहिँ यो सेल्स राम्रो होस्, जब सेक्युरिटी राम्रो होस् भनेर कम्पनी ग्रोथ गर्न खोज्छन्। उनीहरूको ग्रोथ गरे, उनीहरूले यो दुइटाले ग्रोथ गरे भने उनीहरूको युटिलिटी सेटिस्फ्याक्सन हुन्छ। कस्तो कस्तो युटिलिटी, म्यानेजरको चाहिँ सेल्स होइन, जब सेक्युरिटी, स्यालेरी पनि लेख्नुहोस् होइन, स्यालेरी राम्रो हुन्छ, हो ग्रोथ भएपछि सबै राम्रो हुन्छ भनेर यो दुइटैको एम चाहिँ के हुन्छ त, कम्पनीलाई ग्रोथ गर्ने हुन्छ। हो, यति बुझ्यो भने ग्रोथ थ्योरी सकिन्छ, ग्रोथ म्याक्सिमाइजेसन थ्योरी सकिन्छ। यो भयो सिम्पल मिनिङ। यति बुझ्यो भने बुझ्यो, 50% बुझ्यो। अब लेख्ने कुरा त सिम्पल छ। अब this theory was develop by Marris भन्ने, म्यारिस इकोनोमिक्सले डेभलप गरेका हुन् है। अब गोल अफ this है, यो goal of this theory, goal of this फर्मको भन्नुहोस्, होइन, फर्मको गोल चाहिँ के हुन्छ त, फर्मको गोल चाहिँ गोल अफ this होइन के अरे फर्म भनेको के हुन्छ त, ग्रोथ गर्ने हुन्छ होइन। This theory was develop by Marris economics. Goal of this होइन के अरे फर्म भनेको टु ग्रो the होइन ओ कम्पनी है। अब यसमा चाहिँ ब्यालेन्स ग्रोथ चाहिँ केमा डिपेन्ड हुन्छ त, ब्यालेन्स ग्रोथ रेट, यहाँ ब्यालेन्स ग्रोथ रेट हाम्रो यो depend on growth rate, supply of क्यापिटलमा र एन्ड ग्रोथ ए रेट हो यो rate demand for product। Balance growth चाहिँ हाम्रो केमा डिपेन्ड हुन्छ त? ब्यालेन्स ग्रोथ चाहिँ हाम्रो डिपेन्ड अपन ब्यालेन्स ग्रोथ चाहिँ हाम्रो depend upon growth rate of supply of capital र एउटा जसले हामी जिसी भन्छौँ, अनि and growth rate demand for product जसले हामी जिडी भन्छौँ, जिडी भन्छौँ। जिडी यो डी भयो त, यो डी नै होला, डी भयो है। अब यसमा के हुन्छ त? होइन हो, यसको चाहिँ गोल अफ अब भनेको यसको चाहिँ एम भनेको चाहिँ to maximize the growth or balance growth। के हो त? ब्यालेन्स ग्रोथै गर्नु यसको एम हो है, यसको एम हो। अब हाम्रो ब्यालेन्स ग्रोथ भनेको जिबी भनेको ब्यालेन्स ग्रोथ चाहिँ केमा डिपेन्ड हुन्छ? यो जिडी भनेको यो growth rate demand for product र अनि ग्रोथ रेट सप्लाई अफ क्यापिटलमा डिपेन्ड हुन्छ, ग्रोथ रेट सप्लाई अफ क्यापिटलमा डिपेन्ड हुन्छ। यो लेख्नु पऱ्यो। अब यसको कन्स्ट्रेन्टहरू लेख्नुपर्छ। कन्स्ट्रेन्टहरू लेख्नुहोस्। अब मैले मेटेँ, यहाँ कन्स्ट्रेन्टहरू लेख्नुहोस् ल। अब यहाँ यो कन्स्ट्रेन्ट भन्ने हुन्छ। कन्स्ट्रेन्टमा सुरुमा छ म्यानेजर कन्स्ट्रेन्ट, म्यानेजर कन्स्ट्रेन्ट रहेको छ हैन। यो चाहिँ केसँग छ? यो it is concern with level of management, it is concern with level of management that is top, middle, MIDDLE, middle and line manager, line अथवा अपरेटर, यसलाई अपरेटर पनि भन्छ है। म्यानेजर कन्सेप्ट चाहिँ केसँग कन्सर्न छ? Level of management, top, middle. अब यसमा कोअर्डिनेसन एन्ड हाम्रो कम्बिनेसन, कोअर्डिनेसन एन्ड हाम्रो कम्बिनेसनमा छ होला। म्यानेजर कन्सेप्टमा यति हो। अब म माथि लेख्छु। अब मेटु माथिको, अब मैले मेटेँ। म्यानेजर कन्सेप्ट यति नै हो। अब यहाँ टिम म्यानेजमेन्ट एउटा थपिदिनुहोस्। Team management manager कन्सेप्टमा यति लेख्नुहोस्। अब मैले मेटियो। अब त्यसपछि फाइनेन्सियल कन्स्ट्रेन्ट, जब सेक्युरिटी है, पेन्सन स्किमहरू हुन्छ, फाइनेन्सियल रेसियोहरू हुन्छ त्यसमा। यो हामीले फाइनेन्समा नि पढेको जस्तो जस्तो लाग्छ। अब यहाँ फाइनेन्सियल कन्स्ट्रेन्ट टूमा लेख्नुहोस्। फाइनेन्सियल कन्स्ट्रेन्ट, यसलाई जब सेक्युरिटी, फाइनेन्सियल कन्स्ट्रेन्ट अथवा जब सिक्युरिटी, यसमा पेन्सन स्किम भन्ने हुन्छ, पेन्सन स्किम। अनि अर्को फाइनेन्सियल रेसियो, फाइनेन्सियल रेसियोमा जस्तै डेप्ट रेसियो भन्ने हुन्छ। डेप्ट रेसियो यसलाई लिभरेज रेसियो पनि भन्छ। यो भनेको टोटल डेप्टमा टोटल एसेट कति छ भन्ने खोजेको, टोटल एसेट कति छ भन्न खोजेको। अर्को रिटेन्सन रेसियो के हो? रिटेन्सन भनेको नाफा दिइसकेपछि बाँकी रहेको एमाउन्ट, जसलाई हामी रिटेन्सन रेसियो, रिटेन अर्निङ, यो हामी यो retain earning by profit है, प्रफिट बाँडिसकेपछि बाँकी रहेको एमाउन्टलाई रिटेन्सन रेसियो भन्छौँ। अनि liquidity ratio, liquidity ratio भनेको total liability divide by total assets है, टोटल एसेट्स, ल टोटल ल्याबिलिटिज, टोटल ल्याबिलिटी यस्तो हुन्छ, ल्याबिलिटी लु ल्याबिलिटी भनेको होइन लिक्विडिटी रेसियो सक्यो। अब एकोर्डिङ टु this थ्योरीले भनेअनुसार, अब यो एकोर्डिङ टु this theory, अब हाम्रो पेन्सन स्किम होइन, यो फाइनेन्सियल रेसियोमा यति नै गर्ने हो। अब यसको गोलहरू हेर्नुहोस् है, अब अघिकै लेख्ने हो, अब फिगर पनि त्यसकै बन्ने हो। मेन भनेको अघिको यो भयो त, यो त के हो त कन्सेन्टहरू यस्तो यस्तो राम्रो भयो भने बल्ल ग्रोथ रेटहरू राम्रो हुँदै जान्छ भन्नु खोजेको। अब goal of this firm, goal of this फर्ममा हाम्रो के अरे युटिलिटी अफ म्यानेजर, पहिला सुरु utility of manager, utility of होइन म्यानेजर, यो भनेको यो म्यानेजर किन सेटिस्फाई हुन्छ, एउटा स्यालेरी राम्रो बनाउन, ग्रोथ गरेकै कारण स्यालेरी राम्रो बनाउन, अनि अर्को अघि नै भनेको थिएँ मैले, स्यालेरी राम्रो होइन हो गराउन, सेल्स राम्रो गराउन, होइन हो सेल्स राम्रो गराउन, ग्रोथ भएपछि उनीहरू किन ग्रोथ गर्न चाहन्छ, उनीहरूको स्यालेरी राम्रो होस्, सेल्स राम्रो होस्, अनि अर्को जब सेक्युरिटी है, बल्ल हाम्रो म्यानेजर खुसी हुन्छ। अनि अर्को हाम्रो युटिलिटी अफ हाम्रो ओनर अथवा सेयर होल्डर, ओनर अथवा यसलाई सेयर होल्डर पनि भन्छ। यसको चाहिँ यो चाहिँ किन ग्रोथ गर्न चाहन्छ कम्पनीलाई, उसको प्रफिट राम्रो होस्, सेयर राम्रो होस्, अनि अर्को पब्लिक स्टिम है, पब्लिकसँग राम्रो सम्बन्ध होस् है, यो हुन्छ। अब यसको फिगर बनाउँदाखेरि फिगर हामीले के को बनाउने, त्यही ब्यालेन्स ग्रोथ रेटको बनाउने, ब्यालेन्स ग्रोथ रेट देखाउनुपर्छ। अब यसको फिगर बनाउँदाखेरि हेर्नुहोस् है, फिगर बनाउँदाखेरि तल देखाएको छ, यो तल अलिक देखेको छैन। ल यसको फिगर बनाउँदाखेरि पहिला सुरु यो GD1 भनेको growth rate of demand for product, त्यसपछि हाम्रो यो GD2 ल, यसलाई GD1, यो GD2, यो GD3। यो भनेको growth rate of demand for product, growth rate of demand for product, growth rate of demand for product बनाउनुहोस्। सुरुमा यो बनाउनुहोस्, त्यसपछि हाम्रो के बनाउनुहोस् त, यो GC1 भनेको growth rate of supply of capital, growth rate of supply of capital, होइन, growth rate of supply of capital, यो GC2 GC3। ल फेरि बनाइदिन्छु म, हेर्नुहोस्। पहिला सुरु के बनाउनुहोस्, GC1 GD2 GD3, त्यसपछि योलाई GD1 GD2 GD3 बनाउनुहोस्, त्यसपछि GC1 GC2 हाम्रो यो GC3 बनाउनुहोस्, GC1 GC2 GC3 बनाउनुहोस्। यो बनाएपछि यसलाई पोइन्ट ए भन्नुहोस्, पोइन्ट ए ड्यास ड्यास, यो बी भन्नुहोस्, यो सी भन्नुहोस्। अब यहाँ म्याक्सिमम भएको कारणले म्याक्सिमम ग्रोथ चाहिँ हाम्रो यहाँ छ, जसलाई डाइभर्सिफिकेसन रेटमा छ, यसलाई डी स्टार डाइभर्सिफिकेसन रेट भन्छ, यसलाई डाइभर्सिफिकेसन रेट भन्छ। अब यहाँ फिगरले के भनेको छ, यो मैले इक्जाम्पल दिएको। ल यो माथिको मेटिदिएँ मैले। अब यो फिगरले के भनेको छ नि त, यहाँबाट लेख्नुहोस्, इन गिभन फिगरमा, इन गिभन फिगरमा, इन गिभन फिगरमा GD1 GD2 यो GD3 are यो हाम्रो यो growth rate of demand for product, demand for product हो हैन। अनि अर्को यो GC1 GC2 and GC3 are हाम्रो यो growth rate of supply of capital हो, सप्लाई अफ क्यापिटल हो है। यो भनेको GC1 GC2 GC3 भनेको हामी growth rate of supply of capital. अब ए भनेको हाम्रो के हो त, एमा के छ त हाम्रो, अब यसलाई जिडी पनि भन्नुहोस्, यसलाई जिसी भन्नुहोस्। एट पोइन्ट एमा चाहिँ हाम्रो यो GC1 बराबर यो GD1 बराबर छ। यो एट पोइन्ट बीमा चाहिँ हाम्रो के छ, यो GC2 बराबर हाम्रो GD2। अनि एट सीमा चाहिँ हाम्रो यो GC3 बराबर हाम्रो GC3 रहेको छ, GD3 रहेको छ। ल एट पोइन्ट एमा हाम्रो के छ त, G1 र एट पोइन्ट एमा GC1 र GD1 बराबर छ। पोइन्ट बीमा हाम्रो यो GC2 र GD2 बराबर छ। पोइन्ट सीमा चाहिँ हाम्रो GC2 र त्यो होइन बराबर होइन हो छ, त्यो बराबर छ, GC3 र GD3 बराबर होइन हो छ। अब यसलाई जोइनिङ गर्दाखेरि के आउँछ त, हाम्रो ब्यालेन्स आउँछ, ब्यालेन्स ग्रोथ आउँछ। अब यहाँ लेख्नुहोस्, कता माथि लेख्नु, ल माथि लेखिदिन्छु म। अब यही फिगरबाट माथि लेख्नुहोस्, यहीँबाट माथि है। अब joining ABC, joining ABC is हाम्रो के हुन्छ त, यो ब्यालेन्स ग्रोथ हुन्छ। जोइनिङ एबिसी हाम्रो ब्यालेन्स ग्रोथ हुन्छ। अनि हाम्रो यो म्याक्सिमम ब्यालेन्स ग्रोथ चाहिँ हाम्रो एट बीमा छ, म्याक्सिमम चाहिँ हाम्रो एट पोइन्टमा छ।
होइन हो, यसलाई चाहिँ डिटरमाइन्ड बाई यो डाइभर्सिफिकेसन रेट, जसलाई यो डी स्टार भनेर भनिन्छ। डाइभर्सिफिकेसन रेट, जसलाई जिडीले के गरिरहेको छ, देखाइरहेको छ हो, यसमा गरेको छ। The firm is in इक्विलिब्रियममा चाहिँ, अब यसमा चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा हुन्छ होइन हो। The firm हाम्रो is in the firm हाम्रो चाहिँ is in इक्विलिब्रियममा हुन्छ हो। The firm हाम्रो is in इक्विलिब्रियममा हुन्छ एट बीमा। अब यसमा चाहिँ द फर्मले चाहिँ मेक एट this पोइन्टमा चाहिँ भन्नुहोस्, एट this पोइन्टमा फर्म मेक होइन हो फाइनेन्सियल के हो, फाइनेन्सियल एन्ड यो म्यानेजर डिसिसन गर्छ हो। ल, यति नै हो ब्यालेन्स म्याक्सिमाइजेसन थ्योरी। मेन कुरो भनेको कम्पनीले चाहिँ दुइटैले म्यानेजर र सेयर होल्डरले किन ग्रोथ गर्न चाहन्छ, किनकि उनीहरूको युटिलिटी भनेको के हो, म्यानेजरको स्यालेरी बढोस्, सेल्स बढोस्, जब सेक्युरिटी होस् भन्ने हुन्छ। अनि अर्को सेयर होल्डरको अथवा ओनरहरूको चाहिँ के हुन्छ त, युटिलिटी ग्रोथले गर्दाखेरि म्याक्सिमाइज हुन्छ। सेयर होल्डरको चाहिँ युटिलिटी भनेको जस्तै पब्लिक स्टिम राम्रो होस्, प्रफिट राम्रो होस्, सेयर राम्रो होस् भनेको हुन्छ। ल, ग्रोथ म्याक्सिमाइजेसन थ्योरीमा यति नै हो।